सबैजनालाई जय मसीह। म प्रितम अर्को तर्फबाट फेरि पनि तपाईँहरू माझमा म आइपुगेको छु। सदा चाहिँ हामीले हप्तै पछि चाहिँ विश्वासी जवान जवानीहरू मार्फत केही उत्साहको कुराहरू लिएर केही जवान जवानी भाइ बहिनीहरू मार्फत यो प्रोग्रामहरूलाई चलाइरहेका छौँ। अनि प्रोग्रामको टपिकको नामै छ एउटा क्रिस्चियन जवान जवानी विश्वासीहरू चाहिँ कस्तो हुनुपर्छ। अनि आज हाम्रो माझमा चाहिँ आउनुभएको छ हाम्रो सियोन मेथोडिस्ट चर्च धरान सोह्रका एकजना मन्जु राई बहिनी। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मन्जु।
जय।
कसरी बित्दैछ दिनहरू?
हजुर, दिनहरू अब अहिले यस्तै भन्नुपर्छ। अब त्यस्तो लकडाउनको समयमा अब त्यस्तो एक्स्ट्रा एक्टिभिटिजहरू पनि छैन, यतिकै कट्दैछ भनौँ अहिले त।
अच्छा, लकडाउनको मारहरू कतिको परिरहेको छ धरानमा?
एकदमै छ अहिले लकडाउनको एकदमै अलिक स्ट्रिक्ट गरिदिइरहेको छ पहिला भन्दा चाहिँ। अझै धरानमा पनि धेरै कोरोना भाइरस बढेको कारणले अहिले चाहिँ अझै स्ट्रिक्ट नै छ।
ओके, अब मन्जुको हामीले बुझ्नु पर्दाखेरि एजुकेसन चाहिँ कहाँसम्म पुगिरहेको छ स्टडीको क्षेत्रमा?
अहिले चाहिँ मेरो ब्याचलरसँगै छ, अब लकडाउनले गर्दाखेरि एक्जाम पनि रोकिएको छ, त्यस्तै छ।
ब्याचलर कुन सब्जेक्टमा,
मेरो चाहिँ अहिले फेकल्टी भन्दाखेरि चाहिँ ह्युमेनिटिजमै त्यही सब्जेक्ट नै लिएर मैले पढेको।
साथै केही जबहरू?
जबहरू चाहिँ अहिले हाल चाहिँ भन्नुपर्दाखेरि चाहिँ स्कुलमा गर्दैछु, टिचिङ फिल्डमा।
टिचिङ लाइनमा होइन त? हुन्छ मन्जुजी, तपाईँलाई धेरै स्वागत छ हाम्रो कार्यक्रममा। अनि म अब आफ्नो प्रश्नहरूलाई र केही जिज्ञासाको कुराहरूलाई म अगाडि बढाउन गइरहेको छु।
धन्यवाद।
क्रिस्चियन हुनुभएको चाहिँ कति वर्ष हुनुभयो?
म क्रिस्चियन भएको त लगभग सानैदेखि म 3 वर्ष हुँदाखेरि नै मेरो परिवारले भनेअनुसार चाहिँ म 3 वर्षदेखि नै मैले चाहिँ परमेश्वर पाएको, धेरै वर्ष।
कसरी, एउटा कुनै आधारहरू, कसरी चाहिँ क्रिस्चियन हुनु पर्यो?
मलाई चाहिँ सानोमा म एकदम धेरै बिरामी हुन्थेँ भन्नुहुन्थ्यो मम्मीले चाहिँ, अनि त्यही कारण मेन रिजन चाहिँ त्यही पनि हो। अब म विश्वासी, मेरो परिवारमा चाहिँ सुरुमा चाहिँ म मात्रै हो विश्वासी, त्यसपछि चाहिँ बिस्तारै मेरो परिवार हुनुभएको र बिरामी भएको कारणले चाहिँ मैले चाहिँ परमेश्वर पाएको।
चङ्गाइ भएर।
हजुर, चङ्गाई। हजुर, एकदम।
अच्छा, परमेश्वरलाई धेरै धन्यवाद होस्। अब हामी आजको टपिकमा हाम्रो मन्जु राईलाई थाहा छँदैछ एउटा जवान जवानी क्रिस्चियन कस्तो हुनुपर्छ। म पहिलो प्रश्न राख्न चाहन्छु, एउटा जवान जवानी क्रिस्चियन चाहिँ कस्तो हुनुपर्छ हाम्रो मन्जुको विचारमा चाहिँ पहिरनको विषयमा, यानि कि हामीले कतिसम्मको पहिरनलाई प्रयोग गर्न सक्छौँ, कतिसम्मको पहिरनलाई हामी इन्कार गर्न सक्छौँ एउटा पहिरनको ड्रेसअपको विषयमा भन्दाखेरि?
हजुर, मेरो आफ्नो भ्यू पोइन्टमा कुरा गर्नुपर्दा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ पहिरन पनि हो। विशेष गरी पहिरनले चाहिँ हामीलाई अहिलेको जेनेरेसन अनुसार, अहिलेको हाम्रो अहिले फेसन अनुसारको चाहिँ हामी जवानहरू चाहिँ एकदमै जवानी नै एकदम क्रेजी हुने गर्छौँ। तर पहिरनले चाहिँ हामी विश्वासीहरूलाई चाहिँ एउटा छुट्टै परिचय दिन्छ। जस्तो कि अब एउटा पहिरनद्वारा चाहिँ अब हामीले जवान भएको कारणले चाहिँ कस्तो प्रकारको पहिरन लाउनु पर्ने भन्ने कन्सेप्टहरू चाहिँ हामीले चाहिँ एकदमै विचार गरेर चाहिँ त्यो पहिरनहरू चाहिँ पहिरिनु पर्ने हुन्छ। किनकि कतिपय अवस्थाहरूमा हामीले चाहिँ अब हामी युथ भएको अनुसार चाहिँ एकदमै हाई फेसनतिर पनि हाम्रो कन्सेप्टहरू जान्छ, किनकि म पनि एउटा जवानी नै हो। अनि त्यही भएर चाहिँ पहिरनहरूमा चाहिँ हामीले लाउँदाखेरि चाहिँ आफूले, मान्छेले भन्छ आफ्नो इच्छा हो, तर हामीले यो कहिले पनि बिर्सिनु हुँदैन कि हामी चाहिँ एउटा परमेश्वरमा जिएको जातिहरू भएको कारणले चाहिँ हामीले पहिरिने लुगामा चाहिँ जहिले पनि परमेश्वरको महिमा चाहिँ भएको होस्, मेरो महिमा होइन, हाम्रो महिमा होइन, तर परमेश्वरको चाहिँ महिमा भएको होस्। अब हामीले छोटो छोटो लाउँदाखेरि आफूलाई अलिकति अनकम्फर्टेबल हुने हो कि, हामीलाई देख्ने हाम्रो अगुवाहरूले हेर्दाखेरि उहाँहरूलाई पो अनकम्फर्टेबल हुने हो कि, त्यो पनि हामीले विचार हुन्छ।
एकदम एकदम सही, यस,
मलाई चाहिँ
एकदम एकदम सही विचार। ठिकै छ। पहिरनको विषयमा सकेसम्म चाहिँ हामीले हाम्रो अगुवाहरूलाई पनि एउटा होइन एउटा भनौँ अप्ठ्यारो खालको चाहिँ नहोस् जे होस् भन्ने एउटा राम्रो विचार मन्जुको एउटा राम्रो पोइन्टेड आएको छ।
यी पहिरनको विषयमा एउटा जवान जवानी विश्वासीहरू मध्येमा चाहिँ। र अर्को हामी जाउँ बोलीचालीको सम्बन्धमा चाहिँ कतिपय अवस्थामा क्रिस्चियनहरूले बोली क्रिस्चियन जवान भनिरहेको त हुन्छ, मानिलिउँ कुनै पनि एउटा अग्रजहरूको छोराछोरी नै भनौँ, उनीहरूको बोलीचालीहरू चाहिँ एकदम एउटा भनौँ न एउटा भनौँ अग्ली खालको हुन्छ क्या। बोलीचाली चाहिँ कस्तो हुनुपर्छ होला? इभन एउटा स्त्रीहरूमा पनि मैले धेरै त्यस्तो ब्याड वर्डहरू बोलेको मैले सुनिरहेको थिएँ कतिपय क्रिस्चियन दिदीबहिनीहरूमा। त्यो चाहिँ बोलीचालीको सम्बन्धमा चाहिँ हाम्रो कस्तो हुनुपर्छ होला एउटा क्रिस्चियन जवान जवानीको?
बोलीचाली पनि अहिलेको जमानाहरूमा एकदमै इम्पोर्टेन्ट कुरा हो, किनकि हामी नर्मली बोल्दाखेरि कसैलाई हाम्रो छेउछाउको मान्छेलाई पनि कहिले कहिले चाहिँ हामीले नर्मली बोलेको जस्तो हामीलाई महसुस भइरहेको हुन्छ, तर त्यो शब्द उनीहरूलाई चुकिसकेको हुन्छ, हामीलाई थाहा हुँदैन।
एकदम
त्यसैले अहिलेको समयमा चाहिँ एकदमै बोलीचाली चाहिँ एकदमै हुनुपर्छ, किनकि एउटा बोलीमा चाहिँ हामीले एकदमै स्लाइड वर्डहरू अहिले त झन् जेनेरेसन नै सायद त्यस्तो भएर होला, नर्मली बोल्दा नि मान्छेहरूले स्लाइड वर्ड्सहरू युज गरिदिरहेको हुन्छ कि नर्मली लिन्छ उनीहरूले, तर त्यो चाहिँ एउटा विश्वासीहरूको लागि, एउटा जवानहरूको लागि चाहिँ त्यो चाहिँ एकदमै म चाहिँ छाडापन भन्छु, किनकि स्लाइड वर्ड्स भनेको चाहिँ सरल, एकदमै सरल शब्दहरू बोलिँदैन, एकदमै सुन्दाखेरि हाम्रोभन्दा अग्रज हाम्रो छेउमा हुनुहुन्छ भने पनि हामी सुन्नेहरूलाई पनि एकदमै लाज पराइदिन्छ। त्यही भएर चाहिँ एकदमै त्यो बोलीचालीको कुरामा चाहिँ एकदमै ध्यानपूर्वक बोल्नुपर्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु, किनकि हामीभन्दा हाम्रो अगाडि कोही बेलामा हामीभन्दा सानो भाइ बहिनीहरू हुनुहुन्छ, ठुलो अग्रजहरू हुइदिन्छ, अनि कसरी त्यसरी साथीहरूको थ्रुबाट त्यसरी बोल्यो भने पनि एकदमै लाजमा पार्ने एकदमै सम्भावना हुन्छ।
एकदम एकदम। कोही कोही बेला त यस्तो लाग्छ कि क्रिस्चियन जवान जवानी हो कि होइन जस्तो पनि लाग्छ कि अब कतिपय जवान भाइ बहिनीहरूको हुन त त्यो साँच्ची नै अब अघि मन्जुले भने जस्तै त्यो एउटा एजको पनि ऊ होला भन्नाले एउटा कतिपय, र पनि हामीले एउटा जवान जवानीले चाहिँ होइन we are the Christian भन्ने शब्द चाहिँ बिर्सिरहेको हुन्छ होइन।
एकदमै एकदमै।
हामीले जस्तै मलाई लाग्छ पहिलो तिमोथीको पुस्तकमा पावलले तिमोथीलाई भन्नुभएको छ कि तिमीहरूको बोली वचन आचरणमा चाहिँ के होस्, विश्वासीको अगाडि चाहिँ एउटा उदाहरणीय होस् होइन। क्रिस्चियन जवान जवानी भएपछि त झन् बोलीचालीमा हामीले धेरै नै रेस्पेक्ट गर्नुपर्छ होइन।
एकदमै।
ल ठिकै छ। अब अर्को म एउटा कमसेकम यो चाहिँ एउटा मेजर क्वेसनै हो जुन चाहिँ बदलिँदो समयमा विभिन्न कुराहरूको भनौँ हेऱ्यौँ भनेदेखि, यानि कि एउटा क्रिस्चियन जीवनमा चाहिँ एउटा क्रिस्चियन जवान जवानीकोमा चाहिँ पवित्रता कतिसम्म हुनुपर्छ, यानि कि पवित्रता जीवन जिउनुपर्छ भन्ने कतिसम्म लाग्छ?
पवित्रता जीवन जिउनै पर्छ मलाई जहाँसम्म लाग्छ, मलाई मात्रै होइन, मलाई लाग्छ कि संसारमा जन्मेपछि हरेक मान्छे चाहिँ पवित्र हुनैपर्छ।
यस,
अहिलेको जेनेरेसन अनुसार, मान्छेको कन्सेप्ट अनुसार अब सबै कुरालाई एकदमै सजिलो तरिकाले लिन्छ अब, तर मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा स्त्री र एउटा पुरुष चाहिँ पवित्रतामा हुनैपर्छ। त्यसले नै तपाईँको शुद्धतालाई जनाउँछ भने अफकोर्स पवित्र चाहिँ हुनैपर्छ।
एकदम एकदम पवित्रताको जीवन चाहिँ हुनु पर्यो होइन। कतिपय जस्तै हाम्रो विश्वासी क्षेत्रमा हेरौँ प्राय हुन त अब त्यो ठाउँमा त्यस्तो त नहोला। अब लिभिङ टुगेदर क्या, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड रे होइन, बिहाभन्दा अगाडि नै उनीहरू चाहिँ एउटा लिभिङ टुगेदर एउटा लिभिङ रुममा पुगिसकेको हुन्छ, जुन चाहिँ एउटा भनौँ परमेश्वरको अगाडि चाहिँ हुन त अहिलेसम्म त्यस्तो नेपालमा त छैन, तर कतिपय विदेशी कन्ट्रीहरूको म कुरा गर्दैछु, इभन नेपाली क्रिस्चियन नै त्यो स्थानमा पुगिसकेको छ। त्यसैले गर्दाखेरि पवित्रता चाहिँ हामी जवान जवानीमा नितान्त हुन आवश्यक छ होइन त?
हजुर, अहिले नेपालमा पनि हाल लिभिङ रिलेसनहरू चाहिँ एकदमै हुन थालेको छ। अहिले काठमाडौँमा चाहिँ म्याक्सिमम् हामी चाहिँ काठमाडौँतिर चाहिँ धेरै पाउँछौँ। अनि मलाई चाहिँ के लाग्छ, पवित्रता भन्ने बित्तिकै चाहिँ यो चाहिँ हाम्रो परमेश्वरले दिनुभएको एउटा परिचय पनि एउटा विवाहभन्दा अगाडि चाहिँ एउटा केटा र एउटा केटी चाहिँ पवित्रतामा रहेको नै असल हो। अब हामी क्रिस्चियन जगतमा मात्रै नभएर हिन्दू जगतमा हेर्दा पनि कति पूजापाठ गर्दाखेरि कुमारी केटीहरू खोज्ने अहिले पनि त्यो छ क्या। मान्छेहरूले चाहिँ अब त्यो कुराहरूलाई अब अहिले मोडर्न र अब त्यस्तो कुराहरूलाई मान्यता दिँदैन, तर पनि अब भित्रभित्र चाहिँ यो कुराहरू चाहिँ एकदमै मान्यता इम्पोर्टेन्ट छ। मान्छेले खोज्ने चाहिँ एकदमै कुमारी नै, विवाह गर्दा कुमारी नै खोज्छ, हरेक कुरा गर्दाखेरि कुमारी केटी कुमारी छ नि त। यो त अहिले हामीले महसुस गरिरहेका छौँ। त्यही भएर अहिले मलाई चाहिँ लाग्छ सबैभन्दा इम्पोर्टेन्ट सबै कुरालाई हामी नजरअन्दाज गर्न सक्छौँ, तर अहिले पनि कति कुराहरूमा विवाहको कुरामा आउँदाखेरि अब केटी कुमारी छ कि छैन भन्ने प्रश्नहरू आउँछ। एकदमै इम्पोर्टेन्ट छ यो कुरा चाहिँ।
एकदम एकदम। अब कतिपय अवस्थामा त भाइ बहिनीहरूले भनौँ जवान जवानीले कतिले ढाँटेर पनि गरिराखेको हुन्छ है। यस्तो धेरै केसहरू छ र पनि उनीहरूको जीवनमा विभिन्न समस्याहरू आएको मैले पनि देखेको छु। हुन्छ, प्रभुलाई धन्यवाद होस्।
हजुर
हाम्रो मन्जु राईसँग अहिले मिठो कुराकानी भइरहेको छ र अहिले फेरि पनि मन्जु राईको एकचोटि म उहाँको परिचय दिँदाखेरि धरान सियोन मेथोडिस्ट चर्च सोह्रका एक जवान जवानी बहिनी हुनुहुन्छ। अनि यो अवस्थामा चाहिँ साँच्ची नै भन्दाखेरि फ्यामिलीको ब्याकग्राउन्डको कुरा गर्दाखेरि पनि मन्जु राईदेखि मम्मी बुवा चाहिँ धेरै टाढो इन्डियामा बस्नुहुन्छ र पनि आफ्नो एकल भए पनि एउटा उदाहरणीय भएर चाहिँ मन्जु राईले जीवन जिरहेको छ। नत्र त अब बुवा पनि छैन, आमा पनि छैन, ए भनेर स्वतन्त्र भएर हिँड्नु भने त निश्चय नै मन्जुको जीवनमा चाहिँ त्यस्तो कुराहरू अहिले सुन्न जस आएको छैन। एकदम राम्रो प्रभुमा डर फर भएर जिएको एउटा उदाहरणीय भएर साँच्ची नै देखिन्छ। मन्जु, अर्को कुरामा जाउँ, संसारसँगको सम्बन्धमा अहिले हामी फेसबुकहरू चलाउँछौँ, टिकटकहरू चलाउँछौँ, इन्स्टाग्रामहरू चलाउँछौँ, यो ट्विटर आफ्नो ठाउँमा छ, तर कतिपय अवस्थामा चाहिँ हाम्रो क्रिस्चियन जवान जवानीहरूले यसलाई अलिक उत्ताउलो तरिकाले चलाइराखेको भेटिन्छ होइन।
हजुर
मानिलिउँ टिकटकको विषयमा हेरौँ भनेदेखि विशेष गरेर मैले देखेको जस्तै अग्रजहरूको छोराछोरी अब एउटा बुवा आमाको गीतहरूमा त आफ्नो ठाउँमा छ, राष्ट्रिय गीतहरूमा आफ्नो ठाउँमा छ, म्याक्सिमम् सेकुलर गीतहरूमा चाहिँ उनीहरूले संसारको सम्बन्धलाई चाहिँ जोडिराखेको कुरा देखिन्छ।
हजुर
योमा चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ एउटा जवान जवानी क्रिस्चियन जो चाहिँ यो लेटेस्ट एउटा टेक्नोलोजीहरू चलाउने व्यक्तिहरू चाहिँ क्रिस्चियन?
हजुर, यो चाहिँ अहिले एकदमै हजुरले सबैभन्दा इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। यो कुरामा चाहिँ मैले पनि धेरै दिन अगाडि डिस्कस गरिरहेको थिएँ हाम्रो अगुवा ज्यूसँग। उहाँले पनि मलाई एकदमै राम्रो एन्सर दिनुहुँदै थियो। अनि मैले सोध्दै थिएँ टिकटक अहिले एकदमै हाम्रो पास्टरदेखि पास्टरहरूको छोराछोरीदेखि लिएर होइन विभिन्न जवानहरू परमेश्वरमा एकदमै डिभोटेड भएकोहरू कोहीमा बसेको जवान जवानीहरूले पनि अहिले टिकटक चाहिँ प्रायः प्रायः युज गरिरहेको हुन्छ। अनि यसमा चाहिँ मेरो विचारमा चाहिँ के छ भने कुनै पनि कुरालाई युज गर्नु गलत चाहिँ हुँदैन, तर एउटा विश्वासी भएको कारणले चाहिँ हामीले जुन कुराहरू युज गर्दैछौँ त्यो कुराले चाहिँ सबै जवानहरूलाई होस् या जसलाई पनि होस् एक प्रकारको आकर्षित गर्ने काम गर्छ। तर त्यही कुरालाई चाहिँ हामी एउटा विश्वासी भएको कारणले चाहिँ हामीले एउटा विश्वासी जीवन जिएको कारणले चाहिँ यदि हामीले त्यो कुरालाई चाहिँ हामीले जे अनुसारले प्रयोग गर्नु सक्यो भने चाहिँ एकदम राम्रो। जस्तै कि उदाहरणको लागि हामी टिकटक युज गर्छौँ अरे, हामी डान्स पनि राम्रो गर्छौँ अरे, ठिक छ, हामी क्रिस्चियन गीतमा नै टिकटकमा हामीले आफै क्रिस्चियन गीतहरूमा चाहिँ डान्स गरेर पनि टिकटकलाई हाम्रो साइटबाट हामीले पूर्ण रूपमा हामीले युज गर्न सक्छौँ। अथवा तपाईँ राम्रो एक्टिङ गर्नुहुन्छ अथवा तपाईँ राम्रो स्पिच दिनुहुन्छ भने अब वचनहरू टक्क खोले अनि खोलेर आफूले सक्दो तपाईँले कसरी चाहिँ युट्युबलाई टिकटकलाई युज गर्नु सक्नुहुन्छ, वचन बोलेर it's okay. त्यो चाहिँ अलिक मलाई लाग्छ त्यसरी चाहिँ हामीले चाहिँ टिकटकहरूलाई पनि आफ्नो साइटबाट चाहिँ त्यसरी युज गर्न सक्छौँ। इन्स्टाग्रामहरू पनि त्यही हो। अब हामी अब विश्वासीहरूले एकदमै गाह्रो छ विश्वासीको लाइफ जिउनु होइन, तर पनि यदि तपाईँलाई फेसन यसको एकदमै इच्छा छ भने तपाईँले आफ्नो टाइपको एकदमै अरूले हेर्दा चाहिँ लाजमा नहोस्, तपाईँको नाम नकाटियोस्, तर त्यो पाराले पनि हामी युज गर्न सक्छौँ।
Yes,
अथवा भिडियोहरू विभिन्न किसिमको Short मुभीहरू, मुभीहरू बनाएर पनि हामी त्यसरी पनि युज गर्न सक्छौँ।
good point.
युट्युब पनि त्यही हो, परमेश्वरको गीतहरू गाएर आफ्नोमा भएको ट्यालेन्ट चाहिँ परमेश्वरसँग कन्ट्याक्ट भइराखेको होस्, अन्य कुराहरू भन्दा पनि मलाई चाहिँ त्यो लाग्छ एकदमै।
एकदम एकदम। मन्जुको एउटा राम्रो गुड पोइन्ट चाहिँ के लाग्यो भने मलाई टिकटकहरू चलाउँदा पनि होइन, यसो विश्वासीले हेर्दा पनि छ्या भन्ने चाहिँ नहोस् होइन। मैले यस्तो धेरै देखेको छु, त्यसैले गर्दाखेरि मलाई पनि यो कुरा चित्त बुझाइ हेर्दाखेरि चाहिँ छ्या नहोस्। अनि इभन अब हामीले टिकटकको विषयमा हेऱ्यौँ भनेदेखि जब हामीले त्यो टिकटकलाई हामी चलाउँछौँ, स्लाइडिङ गर्दा हेऱ्यो भने यस्तो कस्तो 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 भिडियोहरू एउटा होइन हेर्नु नहुने खालको भिडियोहरू हामी पाउँदछौँ, जसले चाहिँ हाम्रो क्रिस्चियन नानीहरूलाई, क्रिस्चियन जवानी भाइ बहिनीहरूलाई चाहिँ म असर परेको देख्छु। अनि त्यसले चाहिँ अब परमेश्वरको महिमा भएको खासै त्यसको मैले ऊ चाहिँ देखिनँ। र पनि भाइ बहिनीले चलाउँदा निश्चय नै मन्जुले भने जस्तै एउटा ठिक पोइन्टमा हामी चलाउन सक्छौँ होइन त। प्रभुलाई धन्यवाद होस्। अनि साँच्ची नै एउटा मुख्य पोइन्ट थियो अनि एउटा संसारसँगको सम्बन्धमा कि एउटा विश्वासी जवान जवानी क्रिस्चियनहरू कस्तो हुनुपर्छ। अब म करिबन अन्तिम अन्तिमसम्मकोमा आइसकेको छु र त्योभन्दा अगाडि प्रश्न गर्नु भन्दाखेरि मन्जुको चाहिँ टिकटक आइडी छ कि छैन?
मेरो चाहिँ एकदमै भन्नुपर्दाखेरि थियो, मैले बनाएको पनि थिएँ, तर मैले चाहिँ अहिलेसम्म भिडियोहरू हाल्दिनँ। जस्ट मेरो आइडी छ अनि म चाहिँ अरूको चाहिँ हेर्ने गर्छु। कहिले कहिले हाम्रो विश्वासी दाजुभाइहरूको पनि भेटिहालिन्छ, र म चाहिँ त्यसरी भिडियो चाहिँ हाल्दिनँ। मलाई चाहिँ कम्फर्ट लाग्दैन, मलाई एकदमै फ्रेन्डली भन्नुपर्दा चाहिँ म चाहिँ कम्फर्ट छुइनँ यस्तो कुरामा।
एकदम एकदम। अब जस्तै टिकटककै कुरा गर्दाखेरि आइडी मेरो पनि छ है, किन भन्दाखेरि हामीले त्यसलाई कुन तरिकाले चलाएको छ भनेर हामीले त्यसलाई चेक गर्न सक्छौँ होइन।
हजुर
जस्तै अब त्यो टिकटक चलाउँदैमा आफ्नै भिडियो हाल्नुपर्छ भन्ने पनि होइन, हाले पनि प्रभुको महिमाको निम्ति हामी हाल्न सक्छौँ होइन।
हजुर।
एकदम राम्रो पोइन्ट। अनि तपाईँहरू जति जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ अनि निश्चय नै मन्जुको जुन कुराले चाहिँ एउटा केही कुराहरू होसियारी हुने होसियारी हुने कुराहरू, साथै कि एउटा चलाउँदाखेरि कसरी चलाउनु पर्ने भन्ने कुराहरूको उत्साह मिलेको कुरामा म विश्वस्त छु। अब म जान्छु क्रिस्चियन विश्वास, एउटा जवान जवानी चाहिँ एउटा क्रिस्चियन विश्वासमा चाहिँ कस्तो हुनुपर्छ। जस्तै कसै चाहिँ अब मानिलिऊ गीत गाउनु गयो सक्यो होइन, उमेरमा गयो उफ्र्यो, बाउले कराउँछ कि आमाले कराउँछ कि भन्यो, चर्च गयो सक्यो, कस्तो चाहिँ हुनुपर्छ होला एउटा क्रिस्चियन विश्वास?
क्रिस्चियन विश्वासीहरूमा जवानहरूमा भन्नुभयो, केमा भन्नुभयो?
जवान जवानीको क्रिस्चियन विश्वास चाहिँ।
जवान जवान भन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ यदि कुनै पनि जवानमा चाहिँ परमेश्वरको प्रेमलाई बुझेको छैन अथवा परमेश्वरलाई उसले मजाले स्वीकारेको छैन भने चाहिँ त्यो जवान जवानी चाहिँ मलाई लाग्छ परमेश्वरमा दिएको होइन। तर जवान जवानीलाई चाहिँ पहिलो प्राथमिकता चाहिँ म के दिन्छु भने चाहिँ जुन जवान जवानीले चाहिँ परमेश्वरलाई चाहिँ यहाँ हृदयमा राखेको छ, त्यो जवान जवानीको जीवन चाहिँ परमेश्वरमा एकदमै डिभोटेड हुन्छ। किनकि उनीहरूले जवान हुँदै परमेश्वरको प्रेमलाई चिनेको हुन्छ एक फर्स्टमा, सेकेन्डमा परमेश्वरलाई विश्वास गर्नु सिकेको हुन्छ, अनि थर्डमा परमेश्वरको मार्गमा हिँड्ने एउटा आफूले एउटा अठोट गरिसकेको हुन्छ। अनि त्यस्तो प्रकारको एउटा जब एउटा जवान जवानीमा त्यो प्रकार कठोर भएपछि चाहिँ त्यो जवान जवानी चाहिँ परमेश्वरको मार्गमा हिँड्नु चाहिँ कुनै कुरामा पनि डराउँदैन। भोलिको दिनमा गएर उसले परमेश्वरबाट टर्निङ पोइन्ट लिन सक्दैन। तर कति जवान जवानीमा चाहिँ परमेश्वरको प्रेमलाई नबुझ्ने, संसारको कुराहरूमा चाहिँ आकर्षित हुने जवान जवानी हामी छौँ भने चाहिँ त्यस्तो प्रकारको जवान जवानीहरूमा चाहिँ परमेश्वरको प्रेमको कुरा नबुझेको कारणले, परमेश्वरलाई महसुस नगरेको कारणले चाहिँ त्यस्तो विश्वासमा जिएको कारणले चाहिँ छिटो जवान जवानीहरू चाहिँ परमेश्वरदेखि टाढिन सक्ने सम्भावना चाहिँ।
एकदम एकदम। अझै अब हाम्रो जीवनमा पनि कति घटनाहरू घटिरहेको हामीले देखिरहेको छौँ होइन। कतिपय क्रिस्चियन भाइ बहिनीहरूको विश्वास चाहिँ अब मानिलियो अलिकति पैसावाला छ भने होइन, एउटा जवानले जवानी लिएर हिँडिने जसमा त्यस्तो विभिन्न खालको घटना छ। साँच्ची नै मन्जुले भने जस्तो हाम्रो क्रिस्चियन विश्वास चाहिँ त्यो प्रकारको चाहिँ निश्चय नै होइन है। हामीले परमेश्वरलाई मनमा राख्नु चाहिँ नितान्त आवश्यक छ। अब म अन्तिम मन्जुको निम्ति म छोड्न चाहँदैछु। यो जेनेरेसनको युथहरूलाई के एउटा उत्साह तपाईँ दिन चाहनुहुन्छ र के चुनौती दिन चाहनुहुन्छ?
मेरो चाहिँ एक कुरा भन्न चाहन्छु। अहिलेको समयमा हामी यस्तो समयमा बाँचिरहेका छौँ जुन समय चाहिँ हाम्रो निम्ति एकदमै हामीले सोचेको भन्दा पनि एकदमै बाहरको कुरा छ होइन। अनि परमेश्वरमा तपाईँहरू चिन्न चाहनुहुन्छ भने चाहिँ पहिला चाहिँ परमेश्वरमा चाहिँ एकदमै नजिक जाने कोसिस गर्नुहोस्, आफूलाई पूर्ण रूपमा परिवर्तन गर्ने कोसिस गर्नुहोस्।
यस,
संसारको कुरामा केही पनि छैन। आज तपाईँ अझ भोलिको वातावरणलाई हेर्नुहुन्छ भने प्रेम भन्ने कुरा बिलाएर गइसकेको छ, अनि मान्छेहरूमा अहिले विश्वास भन्ने कुराहरू बिलाएर गइसकेको छ।
एकदम
अनि त्यो प्रेम र अनि विश्वास चाहिँ एउटै यीशु ख्रीष्टमा मात्रै हामी पाउन सकिन्छ।
यस।
अनि जवानहरू हुँदैमा नै परमेश्वरको आराधना गर्नु चाहिँ सबैभन्दा आशिषको कुरा हो, यो मैले अनुभव गरेको कुराहरूमा चाहिँ। अनि त्यसैले सबै जवानहरू जति पनि यो आजको भिडियो हेरिराख्नु भएको छ हाम्रो प्रिता भेनालाई एकदमै धन्यवाद। म उहाँलाई यही आशा विश्वास दिलाउन चाहन्छु कि तपाईँको यो समयहरू चाहिँ एकदमै प्रार्थना, वचनमा, आराधनामा तपाईँले प्रयोग गर्नुहोला, ताकि यो समयभरि अवधिहरूमा चाहिँ तपाईँ परमेश्वरको कतिसम्म चाहिँ नजिक जानुहुन्छ त्यो तपाईँको लागि, अनि त्यो तपाईँले गर्नुहोस् भनेर म आग्रह गर्नु पनि चाहन्छु।
यस, धन्यवाद छ मन्जुको यो मिठो एउटा भनौँ उत्साहको निम्ति, र धन्यवाद छ मन्जुजी तपाईँलाई यस कार्यक्रममा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भएको छ, मलाई यो समय दिनुभएको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँको जीवनमा सबैभन्दा ठुलो आशिषहरू दिन सकेको होस्।
एकदमै मलाई पनि एकदम आशिष लाग्यो। धन्यवाद हजुरको एकदमै यो समयको लागि, तपाईँको समयको लागि मलाई दिनुभएकोमा र यसरी आजको हरेक कुराहरू मैले पनि राख्न पाएँ। एकदमै म पनि धन्यवाद दिन्छु तपाईँप्रति।
हुन्छ, धन्यवाद छ। अहिलेको समयमा हामीसँग हुनुहुन्थ्यो धरान सोह्रकी मन्जु राई, सियोन मेथोडिस्ट चर्चबाट जवान जवानी माझमा एउटा उत्साहको निम्ति अनि केही प्रश्नहरूको निम्ति तपाईँहरू माझमा हामी आएका थियौँ। तपाईँ सबैजनालाई धेरै धन्यवाद छ जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ। अनि मलाई निश्चय आशा छ कि यो भिडियोबाट चाहिँ एउटा हामीले नयाँ आशिषहरू पाएका छौँ अनि यो आशिषहरू चाहिँ निश्चय नै हाम्रो जीवनको निम्ति, सान्त्वनाको निम्ति अनि हाम्रो विश्वासी जीवन एउटा जवान जवानी अवस्थाको विश्वासी जीवनमा बढिरहने कुराहरूमा निश्चय नै यसले सहायता मद्दत गरेको छ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। फेरि पनि हामी अर्को एपिसोडमा आउने नै छौँ अरू जवानहरू जवानीहरू लिएर। तबसम्मको लागि हाम्रो कार्यक्रमलाई तपाईँहरूले पर्खिराख्नुहोला। हुन्छ, जय मसीह सबैजनालाई।